हेलो एभ्रिवान, हजुरजना सबैलाई स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र आज चाहिँ म एकदम धेरै दिन बादमा तपाईँहरूसँग भेट हुँदैछ। यहाँ छ हाम्रो एकदमै सानो मान्छे, नयाँ नयाँ मान्छे। हाई भन्दै यस्तो भन्दै, यो चाहिँ मेरो काकाको छोरी हो, नाम छ अन्वेन्सा हो। र मैले चाहिँ तपाईँहरूले सायद अब चिन्नु भएन होला, म चाहिँ यता नयाँ जग्गाबाट आज मेरो ब्लग स्टार्ट गर्दैछु है। यो चाहिँ बाहिर है, यो चाहिँ फुलहरू रोपेको छ। लु आजबाट चाहिँ हाम्रो यहाँनिर अब घरको अर्ग्यानिक उयसमा आइपुगेको छौँ, त्यही भएर चाहिँ अब यी चुल्हाहरू स्टार्ट भयो। चुल्हामा कोइला लान्छ होला। यहाँनिर चाहिँ अब अर्ग्यानिक उयो स्टार्ट भयो छ भन्दा यो चाहिँ हिजो बेलुका बार्बिक्यू गरेको थिएँ। ए यसमा चाहिँ आज पनि दिन चाहिँ राम्रै हुने रहेछ है। जाडो चाहिँ जाडो छ, तर मलाई चाहिँ जाडो नलागेको, म चाहिँ आफै बसिरहेको छु। अब अहिले एकछिनबाट यो भिडियोलाई म कन्टिन्यू गर्छु, किनकि मेरोमा ब्याट्री छैन, म ब्याट्री चार्ज गर्नु माथि गएको अब छु। र है साथीहरू, म चाहिँ अब यहाँनिर फेरि माथिल्लो घरमा आएको छु। यहाँनिर हो, यहाँ पनि अब चुलाकै काम हुँदैछ। यहाँ यो चाहिँ यहाँ आएपछि नाना, यहाँ नाना रोटीहरू पोलेर नाना पनि बसिसक्यो यहाँ। ए तुरिसकेको रहेछ रोटी त, खाइसकेको रहेछ, खाजा भेनाले यहाँनिर जानु लागि रेडी भयो। यहाँ चाहिँ अलिकति टाँक चाहिँ बिगार्नु भएछ उहाँले है। तिमी कुन चाहिँ स्कुल पढ्छौ भन्दै त, स्कुलको नाम बहिनी यता हेरेर भन् त। ए ब्राइट हरिजन पढ्छौ?
Share market.
ए अब कति बजी आउँछस्?
5 बजी।
ए 5 बजी आउँछस् त? यता हेर्न।
1:10।
ए यसलाई यादै छैन रहेछ कति बजी आउँछ। अब स्कुल जानु आँटेको छ यो चाहिँ।
स्कुलमै बस्छु
के गर्छस् भन् त?
अन्त घन्टी बजेर चाहिँ हामी स्कुलमा जान्छु भित्र के, अन्त पढ्छु, घर आइहाल्छु।
ए घन्टी बजेपछि घर आइहाल्छस्? ए अँ ल ल। यी अब चाहिँ हामी चाहिँ नुहाइँदै गरेर पनि साथीहरू अब यहाँनिर 12 बजीको खानाको लागि एकदम ठामठिम हुँदैछ है यहाँनिर हो। ए काकीले यहाँनिर पुरा उयो गर्दैछ पेस्टको लागि।
पाचक पुचुक भयो भने छिटो छ र म त। त्यही नि, म भए त अतालिएर कता कता के के भन्छ।
यहाँ ऊ ए यो चाहिँ चियापत्ती बगान। यहाँ यो चाहिँ मेरो माइत घरको चाहिँ बारी हो। यहाँनिर यस्तो सानो छ बारी। यहाँ मुनि नै चाहिँ मेन रोड पर्छ। उहाँ शिव मन्दिर छ, अस्ति शिवरात्रि भएको थियो, त्यहाँ पनि म देखाउँछु तपाईँहरूलाई। यस्तो म जन्मेको हुर्केको घर हो यो चाहिँ मेरो। यस्तो छ। कुनै दिन भएछ भने चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको उयसको मजाको सबैको घरमा लगेर होम टुरहरू गराइदिन्छु हो। यहाँनिर नाना गयो माथि बनाउनु। यी साथीहरू, म चाहिँ यहाँनिर हाम्रो बहिनीको नानीलाई पक्लीलाई बचिलाएको छु, यी चाहिँ मान्छेलाई पक्लीलाई बचिलाएको छु। यता हेरिदेऊ न, को यो केटी को को? हाम्रो चाहिँ यहाँ अर्ग्यानिक चुल्हामा यी भात सब्जीहरू पाक्दैछ है। यहाँ हाम्रो ककुलाई पनि भेटायो, तपाईँहरूले अस्ति हाम्रो लास्ट इयरको ब्लगमा देख्नुभएको थियो होला हो।
बस्नु नि हौ,
यहाँ चाहिँ काकाले ठोट्ने लिएर आएको रहेछ, डेली ठोट्नेको अचार, खालि ठोट्नेको अचार। हिजो चाहिँ लिएर काटेको चाहिँ यहाँ ठोट्ने सुकाइरहेको छ यहाँनिर हो। यहाँनिर लु साथीहरू, हाम्रो चाहिँ खानाहरू पाक्यो, अब हामी खानु आँटेको छौँ। र साथीहरू, अब हामी चाहिँ खानापिना खाएर पनि म चाहिँ माथि निनीहरूकोमा म नानाहरू चाहिँ माथि नानीको उयसमा जाँदैछु, किनकि आज नानीको बर्थडे रहेछ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। म नानी नाना सबैजना यो हामी जाँदैछौँ। ए र हामी चाहिँ अहिले माथि डाँडा गाउँ चाहिँ आइसकेको छौँ। एकछिन निनीहरूको घरमा जान्छु, सानो निनी घरमा, त्यहाँबाट चाहिँ फेरि माथि जाने। यहाँनिर चाहिँ मेरो सानो पुच्छा कि मलाई न्यु खोज्दैछ, आउने बेलामा पनि भनेन भनेर।
होइन, म न्यु चाहिँ खोज्छु कि, म पुरानो खोज्दिनँ, न्युै खोज्छु है। अब मलाई पुरा हेलचेक्रा गर्छ अनि यति साह्रो गर्छ मलाई हो।
ओ बिच्चा बिच्चाको कुरा गर्दैछ है।
हुन त सानो पुसाइ भनेर होला, ठुलो पुसाइलाई चाहिँ अब गर्छ होला होइन।
बिच्चा कुरा नगर्नु है हाउडीमा। जा अब चाहिँ हामी सबैजना बर्थडेमा गएको।
मेरो चाहिँ खुद भदैनी हो कि र पनि मलाई पुरा हेलचेक्रा गर्छ नि फेरि।
होइन होइन त्यस्तो होइन। यी हामी चाहिँ सबैजना बर्थडेको लागि निस्किँदैछौँ। कसैको गुनासो आफ्नै छ हो। ल अब चाहिँ हामी उकालो लागेको। ल अब चाहिँ हामी बर्थडेको घरमा आइसकिसकेँ। बर्थडे भएको घरमा निनीको पऱ्यो ब्लगरहरू सिधा आएर भनेर भन्नु है। कहाँ गयो हौ दार्जिलिङ? दार्जिलिङ अब यहाँ चाहिँ बर्थडेको लागि केकहरू।
बर्थडे बोय नै के
आज के भयो? ल अब यहाँ चाहिँ बर्थडेको केक चाहिँ अब काट्नु आँटेको छ है। पुरै भिडभाड भइरहेको छ यहाँनिर। ल हाम्रो बर्थडे भयो।
नतन्न भाइले उ गर्छ नि।
ल हाम्रो बर्थडे भयो।
ल।
यहाँ नानीहरू।
खै त मान्दैन टोपी।
Happy birthday to you.
Candle फुक्दे।
Happy birthday, birthday, happy birthday to you.
दियो फुक्छ होला हौ। भाइसँग काट। काट्छु भनेको।
Happy birthday to
Dear Navya,
happy birthday to you.
may
May God bless you. May God bless you. यहाँनिर केक खुवाइदिँदैछ यहाँनिर यहाँनिर आमा है,
टिका राख्नु पर्छ नि तिमीले विभूति लगाउनु।
सबै छ मेरो।
यता बाजे बोजू भइहाल्यो।
लु पाला बिलो लु।
यता
टिका थियो नि, टिका लगाइदिएन।
म पनि लगाइदिए उयो गरिदिइहाल्नु पऱ्यो, निस्किहाल्छु ल।
लगाइदिइहाल्छ नि। यो नि सानो केक काटेर यहाँ राखिदिउँ न, नानीलाई अलिअलि चटाइदिन्छ होला नि त। लैजाऊ एक जुठो हालिसक्यो नानीहरूले।
हामी यता छोडिदिउँ।
यो लैजाऊ प्रणवी, एक एकवटा ल। किन खोलेको तिमीले? यो लैजाऊ।
होइन होइन, भयो भयो भयो, अब तुर्यो त बर्थडे सब तुरिसक्यो।
झिजो माने यो पुरा।
झिझो त भएछ।
ल ल ल ल ल बाबा, भयो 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 बाबा भयो। हुन्छ लु लु भयो भयो। साह्रै झिझो माने त यो।
म त यहाँ भिडियो खिचिदिँदैछु। खै लु केक कटिङहरू चाहिँ भइसक्यो। म किचनमा छु, के के बनाएको रहेछ तपाईँहरूलाई देखाउँछु। एकदम हतार हतार पनिरहरू रहेछ यहाँ, के केहरू रहेछ।
प्रणवी
ल के के रहेछ देखाइदिउँ। भैँसीको मासु, सुँगुरको मासुहरू पनि छ अरे। यिनीहरू चाहिँ केक खाँदैछ। ल अब हामी चाहिँ खाना खाएको है, छिटो हतार छ किनकि
केक उयो भएछ नि त कटिङ अघि। नानीले केही भन्दैन अब।
यहाँ मान्छेहरू पुरा बोल्दैछ यहाँनिर।
होइन बोल्नुपर्छ, बोल्ने भने चाहिँ क्या म त
खास चाहिँ के भयो है?
हजुर।
भदैनीसँग नबोले कोसँग बोल्नु?
रोटी चाहिँ कहाँ पोल्छ?
लु साथीहरू, अब हामी चाहिँ खानापिनाहरू खाएर पनि फर्केको, किनकि रात परिसक्यो, निकै टाढै जानुपर्छ हामी हो। अब यी घर चाहिँ अलिकति निनीहरूको टाढै पर्छ, त्यही भएर गएको।
बर्थडे काट्दे।
यी चाहिँ रातिको यहाँ उहाँबाट खिच्नु पऱ्यो। यो चाहिँ राति यहाँ चाहिँ एकदम चिसो चिसो चर्च। यो ओह्रालो हिँड अब बिस्तारै हिँड है रिबान, बिस्तारै। हामी चाहिँ ओह्रालो लागेको। अब चाहिँ अहिले यहाँ रोड लाइन आइसकेको छु। यो चाहिँ रोड लाइन हो। यहाँदेखि तल रोडदेखि मुनि चाहिँ हाम्रो गाउँ पर्छ र यहाँ रोडदेखि माथि चाहिँ अर्कै गाउँ पर्छ। लु साथीहरू, अब म चाहिँ माथि बर्थडेमा गएर पनि आएर खानासानाहरू पनि खाएर आइपुगेँ र अब यही हो चुलामा बसिरहेको छु। र आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। हवस् त, टाटा बाई बाई, फेरि भेटौँला।